सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि मिल्न बाँकी 4वटा विषयमा सहमति जुटेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी कार्यदलले विवादित सबै विषयमा सहमति जुटाएको हो। जसअनुसार द्वन्द्वकालमा भएका हत्यालाई मनसायपूर्वक अथवा स्वेच्छाचारी ढंगले परिभाषित गर्ने, मेलमिलाप पत्र र क्षमादान गर्नका लागि पीडितको सहमति आवश्यक हुने, पीडितको सहमति नभए मानव अधिकार उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा चल्न सक्ने विषयमा कार्यदलमा सहमति भएको छ। द्वन्द्वका क्रममा मृत्यु वा घाइते भएका सुरक्षाकर्मीको परिवारलाई पनि पीडित सरह परिपूरण दिने सहमति भएको छ। बैठकपछि कार्यदल सदस्य उपमहासचिव जनार्दन शर्माले 4वटा विषयहरूमा सहमति भएको र अन्तिम प्रतिवेदन शीर्ष तहमा बुझाउने जानकारी दिए। दलहरूबीच सहमति भएसँगै छिट्टै समिति र सदनबाट विधेयक अघि बढ्दै शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने उनले बताए।
यो लामो समयदेखि अड्किरहेको विषयलाई गर्दाखेरि यसले एउटा राजनैतिक स्तरमा पनि र मुख्यतः पीडितहरूलाई सम्बोधन गर्न पाउने एउटा वातावरण बनोस् भन्ने हाम्रो उद्देश्यका आधारमा पीडितहरूको माग अनुसार नै हामीले यसलाई टुङ्ग्याएका छौँ र नेपालको शान्ति प्रक्रियाका बाँकी कामहरू धेरै कामहरू टुङ्ग्याइसकेको अवस्थामा एउटा जो काम बाँकी थियो पीडितहरूलाई सम्बोधन गर्नुपर्ने, उहाँहरूलाई न्याय दिनुपर्ने काम जो थियो त्यो कामलाई आज हामीले अगाडि बढाउनका लागि कानुन निर्माण गर्ने कुरालाई अगाडि बढाउनका लागि अन्तिम सहमति हामीले गरेका छौँ र अब प्रक्रिया मार्फत यो सदन हुँदै अगाडि बढेर आयोगको लागि सिफारिस पनि भइसकेको छ, सिफारिस कमिटी पनि बनिसकेको छ। आयोग बनेर काम अगाडि बढ्नेछ र पीडितहरूले छिटोभन्दा छिटो न्याय पाउनुहुनेछ भन्ने हामीलाई विश्वास पनि बढेको छ।
त्यसैगरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले विवादित विषयमा कार्यदलमा 100% सहमति भएको जानकारी बताए। सङ्क्रमणकालीन न्याय देशको साझा विषय भएकाले कार्यदलमा भएको सहमति संसदीय समिति हुँदै संसदबाट पारित हुने उनले बताए।
देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि विशेषतः सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका सभापतिज्यू र माओवादी केन्द्रका अध्यक्षज्यू लगायतले सिङ्गो देशलाई यस विषयमा शान्ति प्रक्रियाका सन्दर्भमा सम्बोधन गर्ने गरीको अगाडि बढाउने र यसलाई समयमै 4 वर्ष आयोगको हामीले कार्यावधि भनेका छौँ। त्यो समयभित्र सिङ्गो देशको समग्र सङ्गमकालीन न्यायसँग जोडिएका मुद्दा घटनाहरू सशस्त्र द्वन्द्वका सबै पीडितहरूले न्याय पाउने कुरा र पीडकलाई कानुनी दायरामा ल्याएर सजायको तहमा पुर्याउने र समाजमा पीडित र पीडकको बीचमा अन्तर्घोलन गराएर यही हिजोको द्वन्द्व देखाएर नयाँ द्वन्द्वको पुनरावृत्ति नहुने कुराको एसुरेन्स हामी गराउँछौँ। त्यसको लागि सामान्य प्रधानमन्त्रीसहित 3 शीर्ष नेताहरूले सम्बोधन गर्ने गरेको हामीले त्यो पनि एउटा वातावरण बनाएर जानेछौँ। यस हिसाबले आजको बैठक हामीले असाध्यै राम्रो ढङ्गबाट समापन गरेका छौँ, सम्पन्न गरेका छौँ र यसको आधारबाट अहिलेसम्म भएका कामको प्रतिवेदन भोलि बेलुका वा पर्सिसम्म गएर मेरो विचारमा केही दिनमा समितिको प्रतिवेदन हाउसमा गएपछि यो टिआरसी बिल पारित गरेर मात्रै चालु अधिवेशन अन्त्य हुन सक्छ।
यसअघि दलहरूबीच सहमति जुट्न नसक्दा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रतिनिधि सभा अन्तर्गतको कानून समितिमा विचाराधीन रहेको थियो। बिहीबार कार्यदल बैठकमा कानून मन्त्री, कानून समितिका सभापति, महान्यायाधिवक्ता लगायतले पनि सहभागिता रहेको थियो।